नथिया वालीले छुनुमुनु गरी मेरो मन चोरी भनेर ठ्याक्क सुनाएछ। हो यानी माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन, यो घुमी घुमी नाचिदेऊ सोल्टिनी, मै डम्फु मादलु ठोकौला, झ्याउरे गीत गाइदेऊ न सोल्टिनी, स्वर मिलाई म पनि थपौला, यो मायालाई म कसरी छोडेर जाने हो। आजै त हैन पालो कान्छी कहाँ सुत्न जाऊ, जाऊ जाऊ बुढी जानै पर्छ तिजको बेला माइत त। हे बुढी रात साडी लर्काउँदै जुल्फी फर्काउँदै, बुढी रात साडी लर्काउँदै जुल्फी फर्काउँदै, कोही बेला आउने छै पानी पनेर, उदयका बेला जसी तेरी अनार। हे प्युठाने नाउको बन्दुकै मेरो रन्जपुरे बारुत, हो बठनिया हो तोहर दिल से बाज गइल दिल, आई गयो बसन्त हो ऋतु मैना रमझम, हो रूप की रानी तू दिलमा चमाचम, हो झुमा नाचो छमाछम। ए सेनी बाउ कहाँ छौ र यसपालिको दसैँ र तिहारमा म घर आउन पाउँदिन होला, नरोए घरैमा।
दर्शकवृन्द नमस्कार। संस्कृतिको संरक्षण गरौँ, पर्यटन प्रवर्धन गरौँ। कलाकार राष्ट्रका गहना हुन्, कलाकारलाई सम्मान गरौँ। आज हामीमाझ हुनुहुन्छ पाल्पा जिल्लामा जन्मिनुभएका र काठमाडौँ जिल्लालाई आफ्नो कर्मथलो बनाउनुभएका अत्यन्तै चर्चित गायक र बीचमा उहाँका गीतहरू अत्यन्तै चर्चाको शिखरमा सफल। महापसेको चेकिङ छ, नथियावाली, घुमी घुमी नाचिदेऊ सल्टिनी, थारू गीत बठनिया हो, देउडा गीत आइगयो बसन्त हो लगायतका विभिन्न भाषा भाषीका गीतहरू गाएर चर्चाको शिखरमा रहन सफल भर्सटाइल सिङ्गर अर्जुन कौशल हामीमाझ हुनुहुन्छ। यी गीतहरूमा उहाँले आफ्नै शब्द, स्वर र सङ्गीत गर्दै आउनुभएको छ र अहिले अत्यन्तै व्यस्त गायक अर्जुन कौशल हामीमाझ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
धन्यवाद लक्ष्मणजी। सम्पूर्ण यस युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक श्रोतालाई यो कलश क्रिएसन मार्फत म पनि स्वागत गर्न चाहन्छु।
अनि अर्जुनजी, आजभोलि कसरी बितिरहेको छ दिनहरू?
दिनहरू त त्यही हो, गीत सङ्गीतकै, अब भनौँ गीत सङ्गीतमा लागेको मान्छे होइन, गीत सङ्गीतकै विषयमै बितिरहेछ। र अब चाडपर्व पनि आइरहेछ, विभिन्न चाडपर्वका गीतहरू बनाउने कार्यक्रम जारी छ, कार्यक्रममा जाने पनि जारी छ, त्यही हो।
पाल्पा जिल्लामा जन्मिएर कर्मथलो उपत्यकामा बनाउनुभएका गायक, भर्सटाइल सिङ्गर, तपाईँलाई पाल्पामा यो क्षेत्रमा लाग्न कसले उत्प्रेरणा जगायो?
हजुर, हजुर हजुर,
जुन हाम्रो बाल्यकालको परिवेश हुन्छ नि, त्यो एउटा एक खालको उत्प्रेरणा, एक खालको नभइकन त कुनै पनि फिल्डमा लाग्दैन मान्छे।
हजुर। यो चाहिँ खास घर मेरो पाल्पा तानसेन नगरपालिका वडा नम्बर 14 हो। र म मेरो बाल्यकाल केही चाहिँ गुल्मीमा नि, केही भन्दा नि बचपन मेरो गुल्मीमा, गुल्मी लिम्गामा बितेको हो। थोरै धेरै पढाइ गुल्मी लिम्गामा गर्दै अनि पाल्पा जन्मथलो घर भनौँ आएको हो। र मलाई चाहिँ पाल्पा गुल्मीबाटै भनौँ न त्यहाँको स्कुलको बेलादेखि नै यस क्षेत्रमा आउन अलिकति मलाई जोस जाँगर चलेको हो। र मलाई सबैले सहयोग गरेरै यहाँसम्म आएको। घर परिवारबाट भनौँ, घर परिवार, समाज, टोल सबैले सहयोग गरेर यहाँसम्म म आएको हो।
सानोमा विद्यालय स्तरीय प्रतियोगितामा भाग लिनुहुन्थ्यो कि एकैचोटि सिधै ठुलो फिल्डमा अर्थात् नल्याइकन त आउनुभयो हजुर?
म यस्तो ल्याउँथ्यौँ हामी, यस्तो छ त्यतिखेर पढ्न जाँदा अलिकति हामीभन्दा अलिक ठुल्ठुला भनौँ न दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग दोहोरी गाउनु पाइन्थ्यो, जस भनौँ न प्रतियोगिता, र सरहरूले पनि सिकाउनुहुन्थ्यो र त्यही सिकाइले गर्दा आज यहाँसम्म आउनु पाइएको छ।
चर्चित गीतहरू यहाँका छन् जुन हामी अघि भनिसक्यौँ।
हजुर हजुर।
सबैभन्दा चर्चामा रह्यो मापसेको चेकिङ छ,
म होइन सबै चर्चामा सबै त भिरको बाटो होइन, अब सबै अब त्योभन्दा अगाडि चाहिँ मैले सङ्गीत गरेका गीतहरू पनि छन्, अझै धेरै चर्चा कमाएका, जस्तै हिमचुलीमा घाम लाग्यो घमाइलो, म त कालीपारे होइन, अब कालीपारे दाइ हो होइन, अन्य आर्टिस्टहरूसँग काम गर्दा पनि धेरै राम्रो गीतहरू छन्।
यानी माया अनि तपाईँ भिरको बाटो लगायतका गीतहरू धेरै।
तर म जब गायक भएँ, एउटा सङ्गीतकारबाट गायक हुन त पहिलादेखि दोहोरी गीत गाउने, तर दोहोरी गीत गर्दा गर्दै म पप गीत सङ्गीततिर लागेँ होइन, लोक पपतिर। अनि त्यसपछि मलाई सङ्गीत गर्दा गर्दै फेरि क्यासेटको जमानामा थियो, क्यासेटबाट परिवर्तन भएर सिडीमा आयो, सिडीबाट अहिले पेनड्राइभ मेमोरीमा छ। र मेमोरीमा आउँदा म पनि मेमोरीमै आएँ भनौँ न। अब क्यासेटबाट हटेर म मेमोरीमा कसरी आएँ भने गायक बनेर आएँ। अनि त्यही कुरा हो। र अब गाउनु पर्दा म थुप्रै पप गीतहरू छ मेरो, विभिन्न भाषा भाषीका गीत छ, अघि भनिसक्नु तपाईँले। अब त्योमध्ये एउटा गीत गाउने भन्नुभएको छ होइन।
एउटा राम्रो गीत हाम्रो दर्शक श्रोताहरूले कस्तो गाउनु हुँदो रहेछ त अर्जुनजीको आफ्नै ओरिजिनल भोइस सुनौँ भन्ने एकदम हुन्छ नि, त्यो एउटा
अब हुन त मेरो अलिक फास्ट सङ छ, म एउटा अहिले तत्कालै देउडा गीत पनि गरिरहेको छु होइन, त्यो नयाँ एकदम न्यू छ, हल्का थोरै म त्यो गाउन चाहन्छु है।
गुनगुनाउनु सुने।
कोही बेला आउने छै पानी पनेर, उदयका बेला जसी तेरी अनार, कोही बेला आउने छै पानी पनेर, उदयका बेला जसी तेरी अनार, कहिले जान्थ्यौ हाट बजार, कहिले जान्थ्यौ मेला, डाको छोडी रुनी छितु भेट भएका बेला, कोही बेला आउने छै पानी पनेर, उदयका बेला जसी तेरी अनार। धन्यवाद। यो नयाँ गीत हो, हुन त मैले नयाँ गीत सुनाएँ, जस्तै थोरै अहिले म समय मिलाउँ भने बिचमा अरू चलेका गीतहरू पनि सुनाउने छु।
यति राम्रो तपाईँको भोइस छ, यो भोइस मेन्टेनेन्स गर्न के गर्नुहुन्छ?
हजुर, खासै त्यस केही पनि छैन। अब मलाई त हुन्छ, अब चिल्लो पिरो खान हुँदैन भन्छन्, तर म पिरो अति खान्छु होइन। विशेष गरी कार्यक्रमहरूमा जाँदा पनि डल्ले खुर्सानी बोकेर आफै जान्छु र एकदम मलाई मनपर्ने जिरे खुर्सानी, डल्ले खुर्सानी हो। र पिरो अमिलो चाहिँ त्यति खान्न म होइन। अब जहाँ त्यहीँ पाउँदा पनि पाउन्न, अब बोकेर हिँड्ने कुरो पनि भएन, डल्ले खुर्सानी चाहिँ म आफै बोकेर हिँड्छु।
कार्यक्रममा जाँदा पनि बोकेरै जाने?
हजुर
अनि जब स्टेजमा अर्जुन कौशल चढेपछि त दर्शकहरूको माहौल हामी जुन हेरिरहेको हुन्छौँ अत्यन्तै देखिन्छ नि, के छ तपाईँमा त्यस्तो?
हजुर। अनि त्यो दर्शक श्रोताकै माया छ त्यसमा। हजुरको अब फास्ट सङहरू छ, त्यो भएर पनि होला मान्छे अब खटाइ नसक्नु। जस्तै पहाडतिर गयो भने, जस्तै हाम्रो पश्चिम साइड, सुदूरपश्चिम नभएर यो पश्चिम साइड गयो भने सालेजो गीतहरू गाउँछु म होइन।
सालै जो हो
अब सालेजो गीतहरू गाउँदा त्यत्तिकै मान्छे उफ्रिहाल्नुहुन्छ होइन। जस्तै हे प्युठाने नाउको बन्दुकै मेरो रन्जपुरे बारुत, लाम त माया जुगै हो जानी नला माया दुई दिनको हो भने, यसरी गाउँदा त मान्छे उफ्रिहाल्छ नि। हाम्रो स्याङ्जा, गुल्मी, पाल्पा, प्युठान, अब भनौँ न त्यो क्षेत्रमा Pokhara side, Baglung side, Gorkha side नाचगान गर्ने यिनी गीतमा त हो। अब जस्तै तराईतिर आउँदाखेरि अब हो बठनिया हो तोहर दिल से बाज गइल दिल भनेपछि अब मान्छे त्यत्तिकै उफ्रिन्छन् होइन। अब सुदूरपश्चिमतिर जाँदा तपाईँको आइगयो बसन्त ऋतु मैना रमझम, हो रूपकी रानी तु दिलमा चमाचम, झुमा नाचो छमाछम, यस्ता गीतहरू गाउँदा मान्छे नझुम्ने त कुरै भएन नि।
अर्जुन कौशलजीले आफ्नो गीत भन्दा पनि दर्शकहरूको इच्छा, चाहना र ठाउँ अनुसारका गीतहरू रचना गर्छ र त्यही अनुसारको गाउँछ, त्यही अनुसारको सङ्गीत भर्छ। यसको मेन कारण चाहिँ यो हो।
एकदमै। जस्तै सुदूरपश्चिमको गीत गर्दा मैले नरेन्द्र राज रेग्मी दाईको शब्द ल्याएको थिएँ आइगयो बसन्तमा होइन, उहाँले सहयोग गर्नुभएको थियो। यो कार्यक्रमदेखि दाईलाई सम्झिन चाहन्छु। त्यसै गरी अब भनौँ न अब चौधरी गीतहरूबाट थुप्रै हाम्रो चौधरी समुदायका साथीहरूसँग मैले सल्लाह गरेर गरिरहेको छु। जस्तै अन्य गीतहरू जस्तै पछिल्लो समय मैले मगर भाषाको, राई भाषाको अनि गुरुङ भाषाको गीतहरू गरेँ। जस्तै गुरुङ भाषामा हाम्रो शर्मिला गुरुङ यो घुमी घुमी नाचिदेऊ भन्ने थियो त्यो।
चर्चित गीत घुमी घुमी, जहाँ हाम्रो के अरे इन्डिया सुटिङ भएको गीत होइन।
हजुर हजुर। यसमा चाहिँ कथा धेरै लामो छ, तर म त्यो त्यहाँसम्म आउँछु। जस्तै शर्मिला गुरुङ दिदीले गुरुङ गीतमा धनबहादुर गुरुङ जो बुटोल हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको थियो। र मगर गीतमा हाम्रो पालपाली कान्छा भन्ने हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको थियो। र हाम्रो राई गीतमा चाहिँ आभा मुकाराम राई गायिका हुनुहुन्छ, उहाँको मम्मीले सहयोग गर्नुभएको थियो शब्दमा, सङ्गीत तिनै थिए। र विविध गीतहरू गाउन मन लाग्छ, मनपर्छ पनि, र त्यही अनुसार दर्शक श्रोताले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
तपाईँको जुन एउटा भाषाबाट अर्को भाषामा गीत गाउनु आफैमा एउटा चुनौती पनि हो।
हजुर।
कस्तो तपाईँलाई कतिको सहज हुन्छ कि चुनौतीका बावजुद पनि त्यसलाई छेडेर जानुहुन्छ के छ? जस्तै अब थारू भयो, मगर भयो, राई भयो, एउटा हामी त्यो भाषा त
नै देउडा पनि छुट्टै भाषा हो, देउडा पनि छुट्टै सुदूरपश्चिमको भाषा। हजुर।
सुदूरपश्चिमको हो
डोटेली त्यहाँ पनि विभिन्न छन्, डोटेली, बाजुराली, यस्तो यस्तो भाषाहरू छ। तर चाहिँ म मिक्स गर्छु, सबैले बुझुन्, सबैले चाहिँ मन पराइदिउन् भनेर। र सुदूरपश्चिम ठाउँ ठाउँ अनुसार ठाउँ ठाउँ भाषा फरक छ, तर चाहिँ त्यहाँ मिक्स गरेर गाउँछु। कतिपय थोरै थोरै नेपाली पनि मिक्स हुन्छ। र अब ती गीतहरू गाउँदा आफूलाई एउटा छुट्टै मजा आउँछ कि होइन। अब हुन त मान्छेले अब जातीय हिसाबले यसले काम गर्यो भन्ने सोच्छ होला होइन, तर चाहिँ हाम्रो त्यो भाषा हो होइन, भाषालाई संरक्षण, हजुर एउटा संरक्षण अर्जुन कौशलले गाएर आफ्नो गीतमा लगानी गरेर त्यसलाई संरक्षण गर्छ भने त्यसलाई राम्रो हिसाबले ल्याउनुपर्छ जस्तो लाग्छ।
भाषा, एउटा संरक्षण पनि हो, ठुलो योगदान।
मान्छेले त्यसैलाई अब विभिन्न तरिकाले सोच्नुभन्दा नि सकारात्मक सोचेर एउटा संरक्षणको रूपमा भोलिका दिनमा यसरी पनि मान्छेले गाएर रहेछन् है भन्ने इतिहास बनोस् भन्ने एउटा इतिहासमा चाहिँ कतै कहीँ खोज्दै जाँदा यो मान्छेले चाहिँ यस्तो गरे रहेछ है भन्ने होस्, अरू त केही छैन खास।
तपाईँको भिजुअल हेर्दा पनि हामी अत्यन्तै गुणस्तरीय भिजुअल हेर्न पाउँछौँ तपाईँका म्युजिक भिडियोहरू। यसमा चाहिँ तपाईँहरूले विभिन्न सुपरस्टारहरू इन्डियाकादेखि नेपालका, जस्तै नेपालको हकमा महानायक राजेश हमाल अनि त्यसपछि दिलीप रायमाझी लगायतका चर्चित कलाकारहरू अनि इन्डियाको कमेडी किङ कृष्ण लगायतलाई तपाईँले आफ्नो म्युजिक भिडियोको फ्रेममा ल्याउन सफल हुनुभएको छ र एकदम दर्शकहरूलाई रमाइलो हुने तरिकाले उहाँहरूले आफ्नो प्रस्तुति पनि दिनुभएको छ।
कृष्ण।
कतिको सहज छ?
होइन, गाह्रो त छ, अब स्टारहरूसँग काम गर्न त गाह्रै हुन्छ नि। उहाँहरूको डेट, उहाँको सेड्युल, उहाँहरूले चाहिँ मलाई पत्याउनु भनेको त गाह्रो विषय हो होइन। अब त्यो पत्याउनु पनि कतिपय कुराहरू ग्रह मिल्नुपर्छ होइन, ग्रह भन्छन् नि, एउटा संयोग, एउटा संयोग त्यो मिलाइदिने पनि एउटा बिचमा हुनुहुन्छ होइन। जस्तै हाम्रो अब मैले राजेश दाईसँग काम गर्न पाएको चाहिँ हाम्रो सुदूरपश्चिमको महोत्सव थियो। त्यहाँ चाहिँ हाम्रो एउटा इन्डियामा प्रोग्राम गर्ने सर हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ हुनुहुन्न होइन, उहाँ भनौँ न स्वर्गीय भइसक्नुभयो।
र उहाँले गर्दाखेरि मलाई चाहिँ राज दाईसँग भेट्ने मौका पाएँ। र हाम्रो एकजना क्यासेट डिलर पनि हुनुहुन्थ्यो पहिला, अहिले मालिका के यस्तै के खोल्नु भएको छ, स्टुडियो पनि थियो उहाँको, वीरेन्द्र खड्काजी भन्ने हुनुहुन्छ। उहाँहरूले प्रोग्राम राख्नु भएको थियो र उहाँ सागर नेगी दाई उहाँहरूको प्रोग्राममा जाँदाखेरि महेन्द्रनगरको दाई हुनुहुन्थ्यो, उहाँहरूको प्रोग्राममा जाँदाखेरि ठ्याक्क दाईसँग भेट भयो। अनि मैले त्यो नथियावाली भर्खर रेकर्ड गरेको थिएँ, अनि स्टेजमै यही मौका हो भनेर सुनाइहालेँ। ठ्याक्कै स्टेजको पछाडि उहाँहरूको पछाडि म थिएँ बसेर, दाइ यस्तो यस्तो गीत छ, हजुरलाई म राख्ने इच्छा गरेको छु भनेको, ल सुनाउनुहोस् न भन्नुभयो। अनि सुनाइ पनि हालेँ होइन, जस्तै नथियावालीले छुनुमुनु गरी मेरो मन चोरी भनेर ठ्याक्क सुनाएपछि दाइले मन पार्नुभयो। त्यसपछि अर्को दिन होटलमा बोलाउनु भयो, अनि होटलमा बोलाइसकेपछि कुराकानी भयो। अनि त्यसपछि उहाँले 3 महिनाको समय दिनुभयो, 3 महिनापछि समय दिनुभयो। त्यसपछि गरेँ, फेरि गर्दा पनि यस्तै तिजको बेला परेको थियो, झरीको बेला परेको थियो, दुईचोटि सुटिङ गर्नु पऱ्यो। र दाइले त्यो झरीमा पनि एउटा चौधरी भर्सन, एउटा चाहिँ नेपाली भर्सन गरेका छौँ। नथियावाली से छुनुमुनु कैके मोहर मन चोर्के भन्ने छ एउटा, एउटा चाहिँ नथियावालीले भन्ने छ। र त्यो दुइटै गीतहरू राम्रो भए। र जस दाइले त्यतिखेर त्यो काम गर्दा भनौँ न एउटा मलाई चाहिँ अब फ्याट्ट पाल्पाली नाता लगाइहालेँ।
त्यो त होइन कतै, त्यही पाल्पालीकै नाताले त होइन कतै,
हजुर होइन, मैले लगाइहालेँ। अब केही न केही त भन्नु पऱ्यो होइन, उहाँहरूसँग त्यत्रो होइन अब महानायक जस्तो मान्छेसँग कसरी प्रस्तुत हुने त। दाइ मेरो पनि घर पाल्पा हो, हजुरको घर पनि पाल्पा भैरवस्थान रहेछ। हो, म जन्मिएको मिसनमा भन्नुभयो। अनि त्यस सँगसँगै मैले त्यसको लाभ उठाउन पाएँ भनौँ न, एउटा पाल्पालीको नाताले।
पाल्पालीको नाता
र हुन त उहाँले पाल्पालीको नाताले नभएर हरेकलाई त्यत्तिकै सहयोग गर्नुहुन्छ, र पनि मैले त्यो एउटा
मौका
मौका छोपेँ।
यो गीतको जुन भिडियो सार्वजनिक गर्दा पनि उहाँ नै आउनुभएको थियो एकदमै।
र फेरि
त्यतिखेर पनि संजोगले म पनि सहभागी हुन पाएको थिएँ र उहाँ एकदम समयभन्दा केही समय अगाडि नै आउनुभयो, निर्धारित समयभन्दा, र पुरै कार्यक्रम सकुन्जेलसम्म बस्नुभयो। यसले पनि तपाईँहरूलाई पाल्पाकै नाता त होइन कि त्यसले अझै मजबुत बनाउन सहयोग गरेको?
होइन, अब यस्तो, अब उहाँ नै अब प्रमुख अतिथि हुनुहुन्थ्यो विमोचनको बेला। र फेरि त्यहाँ कति दुःख पाएको थियौँ हामीले काम गर्दा भन्ने कुरो हुन त हामीभन्दा धेरै अगाडिदेखि दाइले यस्ता दुःखहरू धेरै गर्दै आउनु भएको छ। र पनि जस छोटो समयमा हुनुपर्ने काम हामीले दुई दुईचोटि गर्नु पर्यो, झरीलाई झेल्नु पर्यो। दाइ आफै रिक्सामा बसेर झरीलाई झेलेर वरिपरि त्यो 10-15वटा रिक्सा थिए, तिनीहरूसँगै अब त्यो झरीमा काम गर्दा उहाँ त्यही सायद मेरो भावनालाई बुझेर होइन र समय त्यसरी दिनुभएको होला। हाम्रो मेहनत, मेरो उहाँहरूको मेहनत त छँदैछ, र मैले मेरो कोसिसलाई त्यो बुझेर होला भन्ने जस्तो लाग्छ।
एउटा यही नथियावालीको गीत गाइदिनुहोस् न अलिकति दुई टुक्का।
हो नथियावालीले छुनुमुनु गरी मेरो मन चोरी, अरे बाँधिहाल्ने प्रेमको डोरीले गोरीले हो। धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी भर्सटाइल सिङ्गर अर्जुन कौशलसँगै छौँ। उहाँले आफै शब्द, सङ्गीत र स्वर भर्ने काम गर्नुहुन्छ। बिचमा यो ट्राफिक प्रहरीले पनि मापसेको अलिकति टाइट गरिदियो, त्यतिखेर मापसेको चेकिङ छ को गीत पनि बजारमा अत्यन्तै चर्चित हुन सफल भयो।
मापसेको चेकिङ छ, थोरै पेनी देखिन्छ। यो चाहिँ खास कथा चाहिँ के हो भने हाम्रो सूर्य मगरजी हुनुहुन्छ, नेपाल सङ्गीत उद्योग सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले चाहिँ लेखेर राख्नु भएको रहेछ। अनि अलिकति यो कसले गाउँदा ठिक होला, कसले सङ्गीत गर्दा ठिक होला भनेर उहाँले सोच्नु भएको रहेछ। अनि एक दिन अचानक भेट भयो, अर्जुनजी मैले यस्तो यस्तो गरेको छु, तपाईँ सङ्गीत गर्नु न भन्नुभयो। हुन्छ भने। अनि गाउने कसले भन्दा, गाउने त हुन त यहाँ थुप्रै हुनुहुन्छ, अब चलेका मध्ये तपाईँ पनि पर्नुहुन्छ, तर मलाई आशा छ सबभन्दा बेस्ट तपाईँलाई नै होला, किनकि अब अरूले अरू अरूका गीत गाइदियो नि त गाउने पालो पाउनु, अब तपाईँको भयो भने तपाईँले आफूले सङ्गीत गरे भएर पनि यसो स्टेजहरूमा गाउनु हुन्छ कि भन्ने आश छ भन्नु। त्यो त डेफिनेटली त्यो म गाइहाल्छु मेरो आफ्नो गीत भनेर अनि गऱ्यो। अनि सूर्य मगरजीले चाहिँ त्यो गाउने मौका दिनुभयो। उहाँले आफूले अडियो पनि खर्च गर्नु, भिडियो चाहिँ मैले खर्च गरेँ र उहाँले चाहिँ सम्पूर्ण जिम्मा चाहिँ गीतको मलाई दिनुभयो र मलाई खुसी पनि लाग्यो। त्यो गीत राम्रो पनि बनाइयो, राम्रो विमोचन पनि गरियो। जस्तै केशव अधिकारीज्यू जो भैरवाको हुनुहुन्छ हाम्रो डिआई साहब, उहाँ हजुर ट्राफिकको, अनि उहाँले पनि डिआई साहबले पनि एकदमै फुल्ली सहयोग गर्नुभयो विमोचनलाई।
हो, ट्राफिकको।
ल यस्तो राम्रो गीत हामीले ट्राफिकले सहयोग गर्नुपर्छ भनेर।
यसमा त तपाईँको जनचेतना पनि भयो, ट्राफिकलाई अझै सहयोग भयो तपाईँको
हजुर एकदमै यो होइन, गीत सङ्गीत भनेकै समाजमा विकृति ल्याउने होइन कि समाजलाई केही सन्देश पनि दिने खालको गीतहरू गर्नुपर्छ जस्तो लाग्छ। मेरो हरेक गीतहरू कहीँ न कहीँ टच हुन्छ। जस्तै रमाइलो नाच्ने गीत छ भन्यो भने जस्तै नथियावाली से होइन, यो अलि चौधरी समुदायको भयो भने समुदायलाई त समाएको छ नि होइन।
समय।
जस्तै अब मापसेको चेकिङ छ, थोरै पेने देखिन्छ। अब हामीले खाँदै नखा पिउँदै नपिउ त भन्न सकिन्न, किनकि सरकारले छुट दिएको छ, कर तिरेर खा भनेको छ। तर चाहिँ हामीले खा, तर झै झगडा नगर, समाजलाई दुःख नदियो भनेर सङ्केत गरेको छ त्यो शब्दले।
यसको म्युजिक भिडियोमा पनि हाम्रो दिलीप रायमाझी र अर्को नायिका चाहिँ सुषमा खेल्नु भएको छ, सुषमा अधिकारी।
सुषमा, हजुर सुषमा अधिकारी
तपाईँलाई कस्तो अनुभव भयो उहाँहरूसित काम गर्दा? उहाँहरू पनि अब दिलीप पनि एउटा चर्चित सुपरस्टारै हुनुहुन्छ।
सुपरस्टार। होइन यस्तो अब दिलीप दाईसँगको मेरो फेरि छुट्टै कथा छ। दिलीप दाईसँग मैले लगभग 3टा गीतहरू गरेँ होइन। यानी माया हो, ओ यानी माया हो, हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन, यो भनौँ न अब चारैतिर छमछमी जो
एकपटक त यो गीतले मार्केट अत्यन्तै पिटेको थियो, कति 68, कति 68 69।
हजुर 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 तपाईँको 64 65 66मा निकालेको होइन, 67 68 ठ्याक्कै एक वर्षपछि चल्ने गर्थ्यो मेरो गीत सङ्गीत, समस्या त्यो छ। अनि त्यसमा चाहिँ दिलीप दाईलाई मैले सुनाएँ यानी माया, अनि दाईले चाहिँ एकदमै ल म यो गीत मन पऱ्यो गरौँ भन्नुभयो। गीत पनि राम्रो भयो, अडियो पनि राम्रो, भिडियो पनि अब दाई खेलेपछि राम्रो भइहाल्यो। र सेकेन्ड गीत चाहिँ मापसेको चेकिङ हो र त्यसमा चाहिँ दाइले त्यही सेम हाम्रो यो के भन्छ यानी माया जस्तै ल गीत राम्रो छ म काम गर्छु भन्नुभयो। त्योभन्दा मलाई अब ठुलो के चाहिएको थियो होइन। अब एउटा सुपरस्टारले मेरो गीत मन पराइदिएर म नाच्छु खेल्छु भनिदिनु मेरो लागि त धेरै ठुलो कुरो। र ती सहयोगहरू सायद मैले जो जसले मलाई स्टारसँग जोडिने वातावरण बनेको छ, स्टारहरूले मलाई जो यहाँसम्म अर्जुन कौशल भन्ने एउटा फ्रेम बनाइदिनु भएको छ। फिल्ममा काम नगरे तापनि एउटा फिल्मका स्टारहरूसँग काम गर्न पाउँदा, म महानायकदेखि स्टारसँग काम गर्न पाउँदा अलिक फरक चाहिँ हुँदो रहेछ। र अहिले पनि दाइले के भन्नुहुन्छ नि, राम्रा गीतहरू भयो भने सम्झिनु है भन्नुहुन्छ, मलाई खुसी लाग्छ। मैले आफैले भन्ने ठाउँमा दाइले त्यति भनिदिएपछि हामीलाई त्योभन्दा ठुलो कुरो के हो।
चर्चामा रहेका गीतहरू तपाईँको जुन शब्द लेखनमा छ नि एउटा निखारपन, जस्तै तपाईँको समाजले जे खोजेको छ, जे चाहिएको छ, समाजलाई जसरी एउटा दिशातिर लैजानु पर्नेछ, त्यो शब्दहरू छनौटदेखि ल्याएर लेखन सबैमा तपाईँको उत्कृष्टता झल्किन्छ। यी गीतहरू हामीले सुन्दाखेरि कति बेला अथवा कस्तो परिस्थितिमा कसरी शब्दहरू लेखन सङ्कलन गर्नुहुन्छ?
यस्तो अब हामीले अब भोगाइ हो, आफूले जे भोग्यो त्यही, आफूले जे जान्ने हो, जस्तो समाजबाट आइयो सायद त्यही हो। जस्तै अब म काठमाडौँमा बसे भए जो गाउँलेपन आउँथेन होला होइन, गाउँले शब्दहरू आउँथेन होला। अब म गाउँबाटै एउटा लेखबेसी गरेर आएको मान्छे, दाउरा घाँस गरेर आएको मान्छे, त्यो भएको हुनाले नि मलाई त्यो कुराले छुन्छ होला। र तपाईँ पनि एउटा गाउँतिरको भएको हुनाले तपाईँलाई अब यो गीत राम्रो छ, किनकि त्यही शब्द सुनिरहेको हुनुहुन्छ नि त। जस्तै यानी माया हो, जस्तै ए सेनी बाउ कहाँ छौ र आज फेरि तिम्रो झल्को लायो नि हो, तिम्रो रङ्ग रसिलो, तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ। यी गीतहरू भनेको कस्तो भने यसमा पनि दिलीप दाई हुनुहुन्छ। यो चाहिँ जति माथि आउनुपर्ने आएको छैन, यसलाई मिडिया प्रमोसन जो दर्शक श्रोतासम्म पुर्याउन पाएका छैनौँ। र सायद अब यो दसैँ तिहारमा अलिकति मेला महोत्सवको चाप हुन्छ, त्यतिखेर दर्शक श्रोतालाई सुनायो भने अवश्य राम्रो हुन्छ जस्तो लाग्छ। र यी शब्दमा त्यही हो, गाउँठाउँको जो जसले जहाँको भाषा जानेको छ, सुनेको छ, त्यसलाई मनपर्ने तिनै हो। जस्तै अब पूर्वेली गीतहरू पनि गाएको छु मैले होइन, तर चाहिँ पूर्वतिर कमै जान पाएको छु। र मेरा गीत सङ्गीतहरू यहाँ नभएर देश विदेशमा पनि म नभए पनि बजाएर नाचेको सुनेका पाएको छु।
तपाईँ नेपालको मात्र नभएर इन्डियामा पनि गएर म्युजिक भिडियो सुटिङ गर्नुभयो। हाम्रो सुपरस्टार कृष्ण र निरुता सिंहसँग त्यहाँ घुमी घुमी नाचिदेऊ सोल्टिनीको अत्यन्तै राम्रो म्युजिक भिडियो हामी देख्यौँ।
कृष्ण हजुर, निरुता दिदी, हजुर हजुर हजुर।
के छ यो तपाईँलाई कतिको नेपाल र इन्डियाको तपाईँ त्यहाँ अब टेक्निकलदेखि ल्याएर मेन पावरदेखि ल्याएर सबै एक खालले तपाईँले अनुभव गर्न पाउनुभयो, कतिको फरक पाउनुभयो?
फरक त्यस्तो अब त्यहाँ केही आफन्तीहरू आफ्नाहरू हुनुहुन्थ्यो होइन। सहयोग चाहिँ नेपालदेखि नै भएको हो। दिपक भाइ हुनुहुन्थ्यो बुटवलको एकजना दिपक, उहाँ डाइरेक्टर, अहिले डाइरेक्टर सायद डाइरेक्टर कोर्स गर्दै हुनुहुन्छ उहीँ बम्बईमा। र शिव विश्वकर्मा भन्ने हुनुहुन्थ्यो एउटा, दिपक विक, उहाँ बुटवलको हुनुहुन्छ। उहाँले चाहिँ मैले उहाँसँग कुरा राखेँ, उहाँ बम्बई जाने आउने भइरहेको रहेछ। त्यतिखेर बम्बई आउने जाने हुँदा मलाई मन लाग्यो कि म इन्डियामा एकजना आर्टिस्टसँग काम गर्ने इच्छा छ, मेरो यो गीत छ भने। ए हो र, कसको कस्तो गीत हो भनेपछि एउटा घुमी घुमी भन्ने छ। यो चाहिँ गोविन्दले, हाम्रो जो इन्डियाको गोविन्द सुपरस्टार हुनुहुन्छ, उहाँसँग उहाँलाई सुहाउने छ भने। नेपाली गीतमा नाच्लान् र भन्ने कुरा पनि उठ्यो होइन। अनि एकचोटि कुरा गर्दैमा के हुन्छ र, सबै हामी कलाकार त हो, एउटा कलाकारले कलाकारको भावना अवश्य बुझ्छ। र मैले फेरि नेपालमा बसेर पनि त्यस्तो नराम्रो भिडियो नराम्रो गीत सङ्गीत त गरेको छैन। अब महानायकदेखि स्टारसँग काम गरिरहेको छु, काम गर्ने मौका पाएको हुनाले उहाँसँग पनि पाउँछु कि भन्ने भनाइ भयो। र यहाँबाट दिपकजीले शिव विश्वकर्मालाई कन्ट्याक्ट गराइदिनु भयो, उहाँसँग कुरा भयो। उहाँसँग कुरा हुँदा गोविन्दजीको जो असिस्टेन्ट हुनुहुन्छ, म्यानेजर, उहाँसँग कुरा राखिदिनु भएको छ। उहाँले चाहिँ सोमबारको मङ्गलबार दिन हो कि सोमबारको दिन चाहिँ सुटिङ रहेछ, त्यही दिन डेट राखिदिनु भयो। अनि यहाँबाट गइयो, गइसकेपछि त्यतिखेर भूकम्प आएको थियो 72 सालमा हजुर।
72
अनि एउटा भूकम्प यहीँ झेलिसकेको थिएँ। अनि अब डेट सेट सबै रेडी थियो। अनि 22 तारिक हो कि 22 गते नेपाली 22
22 गते जानुभयो, 29 गते
22 गते उहाँ गएँ, गएर अनि त्यहाँबाट भेटघाट भयो, गोविन्दजीसँग पनि भेट भयो, फोटोसोटो खिच्न पाइयो। सुनिता दिदी हुनुहुँदैछ, नेपाली मुलुकको भनौँ न, अब आमा नेपाली भएपछि छोरी पनि नेपाली भयो।
एकदम।
अनि उहाँसँग भेटघाट भयो, ल भाइलाई भेट्नु है, फोटोसोटो खिचाउनु भन्नुभयो। अनि ल के काम हो भन्नुहोस् न भन्नुभयो। अब त्यति ठुलो सोचेर गइएछ होइन, अब फ्याट्टै भन्न पनि केही हुने कि एकचोटि हजुरसँग पर्सनल बस्नु मन छ भने। अनि ल त्यसो भए भोलि घर आउनु भन्नुभयो। अनि अर्को दिन घर गएको, ठ्याक्कै सलमान खानको ऊ रहेछ, तपाईँको के भन्छ त्यो जेल जाने त्यो मान्छे मारेको के थियो, हरिण हो कि अर्को थियो, त्यो मान्छे रोडमा हानेको केस थियो।
ए हरिण हरिण ए होला।
अनि त्यो केसले गर्दाखेरि अब तनावमा हुनुहुने रहेछ उहाँ, अब एकदम मिल्ने साथी।
अनि त्यसपछि म चाहिँ त्यो दिन एकदम कोसिस गरेँ भेट्ने, अनि उहाँ चाहिँ एकदम अफमा हुनुहुन्थ्यो। अलि पछि भेटौँ है, म आज अब सलमान खानको यस्तो छ, म आज भेट्न पाउन हजुरलाई भन्नुभयो। त्यसपछि हुन पनि हो होइन, त्यतिखेर फेरि आफ्नो पनि कुरो बिग्रिने हो कि भन्नु पऱ्यो। त्यसपछि फेरि फर्केर आएँ शिवजीलाई भने मैले, शिव विश्वकर्मा यो हाम्रो कृष्णजीको म्यानेजर हुनुहुन्छ, उहाँले चाहिँ के भयो कुरा भयो भनेर कुरा भेटघाट सबै भयो, तर चाहिँ जौन कुरा राख्नुपर्ने त्यो कुरा राख्न पाइएन भन्ने। त्यसै कारण मा भान्जालाई राख्नुहोस् भन्नुभयो उहाँले। अनि त्यहाँबाट मा भान्जालाई पनि अब गाह्रै अब थेक्न पऱ्यो होइन, होइन यसो गरौँ भयो अहिले पहिला भान्जाबाट सुरु गरौँ अनि मामासँग पुगाउनु पछि भन्ने कुरा हो। अनि भान्जासँग कुरा राखियो, भेटघाट भयो। अनि उहाँले फेरि यसो गरिहाल्नु ठिक छ, के भने यो मेरो रिलेसनको मान्छे हो, उहाँ नेपालको महानायकदेखि सुपरस्टारसँग काम गरिसकेको मान्छे, यो भनेर भिडियो सिडियो देखाइदिनु भयो। अनि उहाँ पनि ल राम्रो रहेछ भनेर फेरि गीत सित सुनाइयो। अनि त्यसपछि डेट ल्याइयो, डेट लिएर अनि यहाँ नेपाल मैले हाम्रो शिव विकजी जो डाइरेक्टर हुनुहुन्छ, निर्देशक, उहाँलाई कल गरेँ। कल गरेपछि ल हुन्छ भन्नुभयो। त्यसपछि त्यहाँको बस्ने व्यवस्था र त्यहाँको हुन्छ नि म्यानेजमेन्ट, मलाई बस्न खान यताउति हाम्रो निरज कोइराला हुनुहुन्छ दाइ, अर्गेलीकै, पाल्पा अर्गेलीकै हुनुहुन्छ, उहाँले सबै त्यहाँको इन्डस्ट्रिजको मान्छेहरूलाई चिनाइदिनु भयो। अनि निरुता दिदीलाई भेट्ने क्रममा फेरि हाम्रो पाण्डे सर, राम पाण्डे सर भन्ने हुनुहुन्छ, यो कुमकुम के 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 सिरियलको डाइरेक्टर हुनुहुन्छ उहाँले फेरि दिदीलाई कन्ट्याक्ट गराइदिनु भयो। दिदीसँग नेपालदेखि यस्तो यस्तो आर्टिस्ट आउनुभएको छ, अब तपाईँलाई राखेर अनि तपाईँको साथमा चाहिँ कृष्णसँग नचाउने अरे के छ भनेर दिदीले नै हुन्छ यस भन्नुभयो। अनि त्यसपछि हामी काम गर्न सुरु गरियो। र हाम्रो यस काममा फेरि म उहाँहरूको मात्र नभएर हाम्रो सुनिता हाम्रो गुप्ताजी भन्ने हुनुहुन्छ, उहाँको क्यामेराको यस्तै भनौँ न हायरमा दिने रहेछ थुप्रै। अनि उहाँले चाहिँ मलाई चाहिँ फुल्ली उहाँको प्रोग्राम रहेछ, प्रोग्राम गर्नुपर्ने, म प्रोग्राममा गएँ, उहाँले चाहिँ मलाई चाहिँ क्यामेराहरू सबै सहयोग गर्नुभयो।
एकदमै साथ र सहयोग पाइयो।
सबैको, सबै नेपालीको, त्यहाँ भएभरि नेपालीको र हाम्रो कृष्णजीको फुल्ली एकदम निस्वार्थ सहयोग पाइयो।
कस्तो छ यो गीत तपाईँले गुनगुनाइदिनुहोस् न एकचोटि।
हुन त पहिला यो आरके युट्युब च्यानलबाट आएको थियो, अहिले चाहिँ मेरो आफ्नै रेनबो म्युजिक मुभी च्यानलबाट आएको छ।
तपाईँहरूले यो च्यानललाई पनि हेर्न सक्नुहुन्छ।
यो रेनबो म्युजिक मुभी च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नु पनि सक्नुहुन्छ।
हो,
र मेरा विभिन्न गीत सङ्गीत यसैमा छन् अहिले। घुमी घुमी नाचिदेऊ सोल्टिनी, मै डम्फु मादलु ठोकौला, झ्याउरे गीत गाइदेऊ न सोल्टिनी, स्वर मिलाई म पनि थपौला, यो मायालाई म कसरी छोडेर जाने हो। यो स्वर चाहिँ निरुता दिदीकै हो। उहाँले चाहिँ भाइ यो गीत मलाई एकदम मन पर्यो, यो लेडिज पार्ट मै आफै गाउँछु है भन्नुभयो। अनि खुसी पनि लाग्यो र बम्बईमै रेकर्ड गरेर यहाँ लिएर गरेँ।
जुन यो हाम्रो इन्डियन स्टारलाई यो गीतमा नचाउँदाखेरि अलिकति असहज महसुस, यो डाइरेक्सन गर्दाखेरि कस्तो
होइन, खासै त्यस्तो भएन, के त्यस्तो केही
उहाँले लिनुभयो सहजै? त्यो नेपाली र उसमा डान्स त अलिकति बिट त फरक पर्छ नि त्यसको जुन त्यो।
होइन होइन होइन, यो ल्याङ्ग्वेजको फरक हो, तर ल्याङ्ग्वेजमा खासै असर परेन। तपाईँको हाम्रो शिव सरले, अब शिव सरले सिकाउँदा अब शिव सर त त्यसै पनि हल्का कालो रङ होइन, उहाँ त्यतिखेर घाममा डढेर झन् कालो हुनुहुन्थ्यो। अनि कहाँ के केरला के है या कहाँ के भनेर भन्नुहुन्थ्यो कृष्णजी। नै नै नेपाल होइन, यो कतै यो त मद्रासतिरको जस्तो छ त भन्दै हुनुहुन्थ्यो। अनि होइन नेपाली नै हुनुहुन्छ भनेर भन्यौँ। अनि शिव सरले चाहिँ पुरै डान्स स्टेप दिनुभयो र यसको मिनिङ के हो भन्नुभयो, यो भनेपछि उहाँले चाहिँ क्याच गर्नुभयो र सजिलो सहजसँगै काम गरियो।
यतिखेर हामी भर्सटाइल सिङ्गर अर्जुन कौशलसँगै छौँ र उहाँका अनुभव, उहाँका शब्द सङ्कलन, म्युजिक भिडियो छायाङ्कनको क्रममा पाएका अवसर र केही समस्याहरू र उहाँको गीतहरू हामी सुनिरहेका छौँ। दर्शकवृन्द, उहाँको आफ्नै युट्युब च्यानल याम्बो
म्युजिक मुभी
युट्युबमा गएर तपाईँले यो हेर्न सक्नुहुन्छ। उहाँका गीतहरू, सङ्गीतहरू सम्पूर्ण हेर्न सक्नुहुन्छ। यसलाई लाइक, कमेन्ट, सेयर र अन्तमा सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।
हो।
अनि तपाईँलाई कस्तो लाग्छ यो जुन यत्रो यात्रा, लामो यात्रा, तपाईँको कति वर्ष भयो?
अब वर्षल त अहिले त्यसरी नजाउँ, त्यहाँसम्म नपुगौँ। यस लामो लामो यात्रा छ र अझै धेरै केही गर्न छ।
लामै छ यस यात्रा।
अब यो त मान्छेले मलाई पुग्यो भन्ने त कसैलाई पनि हुन्न होला र मलाई पनि छैन, र म अझै भर्खर सिक्दैछु, गर्दैछु। किनकि अब गीत सङ्गीत मैले सुन्दा कस्ता थिएँ र मैले सुन्दा सुन्दै गाउँदा गाउँदै गाउँदा यहाँसम्म आउँदा कस्ता कस्ता भएर गीत सङ्गीत आए भनेपछि भोलि कस्ता कस्ता आउने हुन्, त्यसलाई निरन्तर दिनका लागि सिक्दै बनाउँदै गाउँदै अघि बढ्दै गर्दैछु।
अब हामी अलिकति तिजको प्रसङ्ग जोडौँ यहाँलाई।
हजुर
यहाँका तिजका गीतहरू पनि हामी एकदमै बजारमा सुन्छौँ।
हजुर।
एउटा तिजको गीत
तिजको गीतहरूमा पनि विभिन्न कलाकारहरूले मलाई सहयोगै गर्नुभएको छ। सहयोग भन्ने मलाई कोही पनि छैनन् होला जस्तो लाग्छ देश विदेशमा। जस्तै नेपाली गीत सङ्गीत क्षेत्रमा चाहे दोहोरीको होस्, चाहे आधुनिक होस्, चाहे फिल्मी क्षेत्रको होस्, चाहे कमेडी क्षेत्रको होस्, सबैले मलाई सहयोग गर्नुभएको छ र मैले उहाँहरूको जो मलाई सहयोग गरे बापत मैले केही दिन पनि सकेको छैन र मैले त्यत्रो उहाँहरूको गरे जो मलाई सहयोग पाएको छु नि त्यो गरे बापत मैले केही दिन पनि सक्दिनँ र त्यो हुन्छ नि एक किसिमको म यो गरेर उहाँको गुण तिर्छु भन्ने मसँग त्यो पनि केही छैन जस्तो लाग्छ। र यति हो कि अब तिजको गीतमा जस्तै शिवहरि पौडेल दाई हुनुहुन्छ, जिरे खुर्सानी थियो पहिला, अहिले चाहिँ दाईहरूको ब्रेक फेल भन्ने सिरियल छ र हेर्छु कहिलेकाहीँ र एउटा दुइटा टिप्स दिन पनि मन लागेको छ दाईलाई, किनकि नयाँ नयाँ थिएको म पनि रचनाकार भएको हुनाले दिन मन लाग्छ, दिन मन लागेको छ। र दाईसँग काम गर्दा दाईले पनि एकदमै सहज तरिकाले, एकदमै सरल तरिकाले काम गर्न मौका पाइयो र त्यसमा काम गर्दा दाईले आफै निर्देशन गर्नुभएको थियो। अनि विपिन भाटजीले के भन्छ क्यामेराको काम सम्हाल्नु भएको थियो र त्यो गीत अहिले लगभग 15 लाखभन्दा बढीले हेर्नुभएको छ। हुन त यो गीत पैँचो भनेर पहिला निकालेको थियौँ र यो गीत राम्रो तर चाहिँ बुझिएन, अब कुन क्षेत्रलाई लैजाने भन्ने कुरो बुझिएन। अनि त्यसपछि तिजको एउटा कथावस्तु बनाइयो, दुईवटा बुढी बिहा गरेको, अनि ती दुईवटा हजुर, अनि आज यता होइन पालो कान्छी कहाँ सुत्न जाऊ, एकदम यथार्थ छ होइन, वास्तविक एक किसिमको वास्तविक कसै कसैलाई त लागेको पनि हुनसक्छ होइन, यसले मेरै कथा उतारेछ क्या भन्ने पनि हुनसक्छ, तर त्यो घटना सबैकहाँ भएको पनि हुनसक्छ होइन, प्रायःकोमा त्यो घटना घटिरहेको हुनसक्छ।
अहिले बजारमा साह्रै चर्चित छ। हो
र यो लगायत पछिल्लो समयमा फेरि अर्को गीत गरियो हामीले पोहोर साल, के अरे रातो साडी लर्काउँदै जुल्फी फर्काउँदै, यसमा पनि 3-4 जना आर्टिस्ट हुनुहुन्छ, जस्तै केशवजी हाम्रो प्रकाश भाइ हुनुहुन्छ, त्यसै गरी दिपासा विसी, उहाँ पहिलाकोमा पनि हुनुहुन्थ्यो, दिपासा विसीले अत्यन्तै सहयोग गर्नुहुन्छ।
भाउजू, हो
कतिपयले त भन्छन् होइन दिपासा विसीसँग के छ र जुन गीतमा पनि दिपासा विसी भन्ने कुरा पनि उठाउनु होइन छ।
केही छ कि अर्जुनको र दिपासाको भन्ने कुरा
अब आर्ट एउटा कलाकार हो होइन, हाम्रो माया प्रेम छ होइन, माया प्रेम भएरै काम गर्न पाइन्छ, नभए त रिस डाह भएको भए त ब्रेक हुन्थेन।
काम गर्ने हो, हो सम्बन्धै हुन्न थियो।
अनि
यो गीत सुनौ न एउटा, रातो सारी लर्काउँदै।
हजुर यो यसमा चाहिँ हाम्रो यो गीत गर्दा अझै कथा अलि एउटा स्टुडियोमा काम गर्दा गर्दै छोडेर अर्को स्टुडियोमा जानु पऱ्यो, दुःखको कुरो। र त्यो जहाँ मैले गरिरहन्थेँ त्यो स्टुडियोमा चाहिँ हाम्रो श्याम श्वेत रसाली हुनुहुन्छ, उहाँले अत्यन्तै मेरो जो स्वर छ मेरो स्वरलाई एकदमै खारेर निकालिदिने र होइन अर्जुनजी यो भएन है, अर्जुन सर यो अर्को अझ एकचोटि गाउनुहोस् भनेर मेहनत गराउने मलाई श्याम श्वेत रसाली पनि पर्नुहुन्छ मेरो लागि। र उहाँले चाहिँ सुझाव सल्लाह र गीतहरू एक्स्ट्रा एक्स्ट्रा बनाउने Then चाहिँ उहाँको पनि छ। र उहाँले एउटा गीतमा मलाई सहयोगी भूमिका पनि खेलिदिनु भएको छ प्युठानी नालको। र त्यो गीत गर्दा अब घरको बुढाबुढीको कथा हो, जाउ जाउ बुढी जानै पर्छ तिजको बेला माइत त, हे जाउ जाउ बुढी जानै पर्छ तिजको बेला माइत त, जाउ जाउ बुढी जानै पर्छ तिजको बेला माइत त, हे बुढी रात साडी लर्काउँदै जुल्फी फर्काउँदै, बुढी रात साडी लर्काउँदै जुल्फी फर्काउँदै, यस्तो खालको छ। र हुन त विभिन्न खालको गीत सङ्गीत गाउने क्रममा सबै गीत गाइयो, पुगेको त छैन र पनि अझै कोसिस छ। यो गीत पोहोर चलेको थिएन, अहिले चाहिँ राम्रो लगभग 5 लाखभन्दा क्रस भइसकेको छ। र बुढाबुढीको कथामा बुढाबुढीले नै गाइएको छ।
भाइले पनि खेल्न पाउनु भएको छ यसमा।
होइन, एकदम रहर थियो। अब तैँले गाउँदै हिँडिस्, अब मैले मेरो पनि स्वर ट्यालेन्ट पत्याउनु अब होइन, अब कतिपयले पत्याउनु उहाँले नै गाएको गीत हो र भन्छन्। उहाँलाई पनि सोधेछन् होइन, यो तपाईँले नै गाएको गीत हो र भनेर सोधेछन्। अब हो, अब गाएको हो त हो भन्नै पऱ्यो। र चाहिँ उहाँलाई त्यो स्केल चाहिँ अलि भनौँ न अलि हाई भएको हुनाले अब आगामी दिनमा चाहिँ सिङ्गल गाउन दिने कि भन्ने विचार पनि छ।
दर्शकवृन्द, यतिखेर हामीसँगै हुनुहुन्छ भर्सटाइल सिङ्गर अर्जुन कौशल, उहाँसँगै हामी छौँ। अर्जुनजी, हामीले सोध्न छुट्याएको र हजुरले यस्तो भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ? तपाईँको दर्शक श्रोतालाई, तपाईँलाई लाखौँ फ्यानहरू हुनुहुन्छ, तपाईँका फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई केही छ भन्न?
भन्न त्यही छ कि अब गीत सङ्गीत सुनिदिनुहोस्, हेरिदिनुहोस्, रुचाइदिनुहोस् र अलिकति माया कम भएको हो कि भन्ने लागिरहेछ, माया बढाइदिनुहोस् भन्न चाहन्छु। र मलाई चाहिँ अझै काम गर्ने मौका दिनुहोस् र विभिन्न गीतहरू आउँदैछन्, जस्तै यसपालिको दसैँ र तिहारमा म घर आउन पाउँदिन होला नरोए घरैमा, हो म त रुँदै रुँदै गाउँ घरलाई सम्झिँदै बिरानो देशैमा, यस्तो खालको गीत आउँदैछ।
यो चाहिँ आउने गीत।
हजुर, आउने गीतहरू थुप्रै छ, जस्तै डम्फु मादल होइन, अब सम्झना मेरो आइरहेछ, अब त्यो कभर सङहरू, अब यसको सबै लगायत थुप्रै गीतहरू लिएर आउँदैछु। र जे होस् माया कम नहोस्, माया गरिदिनु होला, मन पराइदिनु होला मलाई, मेरो गीत सङ्गीतलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई तिज तिहार दसैँको मङ्गलमय छठ सबै चाडपर्वको शुभकामना दिन चाहन्छु।
हस्, अत्यन्तै व्यस्त समयको बावजुद तपाईँलाई हामीले सम्पर्कमा ल्याउन खोजेको झन्डै झन्डै एक महिना हुन थाल्यो। एक महिनादेखिको हाम्रो प्रयासमा बल्ल आज हामीले समय पायौँ। तपाईँको व्यस्त समय को बावजुद पनि हामी तपाईँको इन्टरभ्यू लिन सफल भयौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अब यो व्यस्तता यस्तै हो, अब शब्द सङ्गीत एरेन्ज, म्युजिक एरेन्ज पनि आफै गर्ने भएको हुनाले अनि प्रोग्राम पनि भ्याउनु पर्ने होइन, अब घर परिवारलाई पनि हेर्नुपर्ने, सबै यस्तै यस्तै भएको हुनाले हो। अब हामी टाढा त छैनौँ, मनदेखि नजिक छौँ होइन, तर पनि समय बावजुद मैले समयमै समय दिन सकिनँ, त्यसका लागि म क्षमा चाहन्छु हजुरसँग। र फेरि फेरि मौका दिनुहोला हजुरको युट्युब च्यानल, हाम्रो च्यानललाई कलश क्रिएसनलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र मन पराइदिनु होला।
कलश
र मेरो पनि आजकल प्रत्येक कलाकारको आफ्नो आफ्नो युट्युब च्यानल छ, मेरो पनि छ रेनबो म्युजिक मुभी, यसलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो गीतहरू तिजको, तिहारको, दसैँको सम्पूर्ण गीतहरू त्यसमा पाउन सक्नुहुन्छ। हजुरलाई यो मौका दिनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हुनुहुन्थ्यो भर्सटाइल सिङ्गर अर्जुन कौशल। उहाँसँगै रहेर गीत सङ्गीतको बारेमा कुरा गऱ्यौँ। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कलश क्रिएसन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला अनि यो नजिकैको घन्टीलाई क्लिक गरिदिनु होला। हस् त, अर्को श्रृङ्खलामा तपाईहरूमाझ हामी कुनै एउटा नयाँ कलाकार अथवा नयाँ प्रस्तुति लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।